हेलो नमस्ते, गुड मर्निङ। म चाहिँ म्याग्दीको घुमन्ते युट्युब च्यानलबाट तपाईँहरूलाई स्वागत गर्छु। म चाहिँ आज आएको तेर्सो दिन यो हाम्रो वनमा घुमघाम गर्नलाई। अनि अहिले चाहिँ हाम्रो मेरो छोरा निराज अनि म अनि यो सिस्नो टिपेर खाने विचारमा छौँ। तर मासु पनि छ अनि च्याउ पनि छ, हल्का च्याउ पनि छ यहाँ, अनि यहाँ सिस्नो पनि छ। आज चाहिँ सिस्नो अर्ग्यानिक चिज खाऊँ भनेर हाम्रो प्लान छ। हेर्दै जानुहोला, लाइक कमेन्ट गरिदिनु होला। धन्यवाद। हाम्रो चाहिँ अहिले सिस्नो टिप्ने कार्य जारी छ। खाना चाहिँ एकदम मिठो हुन्छ होला जस्तो लाग्छ। अलिक तल टिपे नि हुन्छ। ल है, सिस्नो खान आउनुहोस्, अर्ग्यानिक सिस्नो खान आउनुहोस्। आज चाहिँ हाम्रो सिस्नो खाने कार्यक्रम छ। यो लेकको सिस्नो हो, बजारको सिस्नो धुलो गाडीले धुलो वाइँ उडाएको भन्दा यो सिस्नो चाहिँ सफा वनमा आज यहाँ हामीले खाने कार्यक्रम छ। हेर्नुहोस्, गेस्ट हाउस नि यहीँ छ, गेस्ट हाउस यही हो। अब यो पनि अब साग अर्ग्यानिक अनि भोटगाउँको पाखपानीको तरङ्ग सेतो गीत गाउँदै यो वनमा सिस्नो खाँदै गर्ने विचार छ, तर कहाँ पाइ। ल आज यो चाहिँ सिस्नो खाने खाइन्छ है। साग चाहिँ अलिअलि छ। अब चाहिँ सिस्नो आएछ, सिस्नो खाने विचारमा छौँ हामी। अब वनमा सबै चिज पाइन्न, यस्तो गरेर। ओहो, आजको ट्युन चाहिँ मासु पनि छ छन् त, तर के भने यो चाहिँ लेकको अर्ग्यानिक चिज, अर्ग्यानिक चिज हो। कसो प्लास्टिक त पोलियो क्या, प्लास्टिक फेरि चाहिन्छ फेरि। आज तेर्सो दिनको होइन हाम्रो यो खाना, तेर्सो दिनको अर्ग्यानिक चिज। यो तल बजारमा धुलो सुलो पनि छैन, यो माथि जङ्गलमा 2100-2200 मिटर हाइटमा होला यो। त्यहाँको सिस्नो खानुलाई छुट्टी मजा छ। त्यही भएर हामी बाउसरले चाहिँ आज चाहिँ सिस्नो लिएर आएको छौँ। तपाईँहरूलाई कस्तो लाग्छ, खाने भए आउनु होला कुहुँदेखि माथिको वनमा बेसार फर्स्टमा नुन पनि हाल्दै। ल अब चाहिँ टिमुर र लसुन हाल्ने बाँकी छ। अब चाहिँ यो चाहिँ लसुन अनि बोके टिमुर अब हाल्नुपर्छ यहाँ। अनि टेस्टी हुन्छ, टेस्टी। चम्चा छैन, चम्चाले हाल्छ। बोके टिमुर नि स्वाद होला आज टेस्ट गर्नु पर्यो।
0% EMI र एक्सचेन्जको सुविधा पनि रहेको छ। शर्तहरू लागू हुनेछ। Midea, new era, smart living, lucky draws, cashback delight and sure shot.
पाक्यो है, पाक्दै रहेछ। आमामामा दामी होला जस्तो छ। अब ऊ कुट तैँले लसुन र अघि ल्याएको बोके टिमुर अनि म खिच्छु होला अब। खान्छ अब हेर त, अर्गानिक हो यो त। वनमा बसेर खान चाहिँ खुब मजा आउँछ। चरा पनि कराएको छ है साथी हो, सुन्नुहोस् यो वनमा हो। ए किन
खबर कोरिया नकुनको राष्ट्रिय नारा नै छ हरियो वन नेपालको धन, अर्थात् मुलुकको 45.31% भूभाग वनले ओगटेको छ।
बोलेको नि आउनु लाग्यो नि।
तर अचम्म लाग्दो के छ भने वनले धनी देशमा 51 देशबाट डलरमा काठ आयात हुन्छ।
सबै आयो। ल है, अर्ग्यानिक ट्युन बनेछ आज केटा हो।
यही वर्षको साउनदेखि चैतसम्म मात्रै 5 अर्बको काठ तथा काठ जोड्ने वस्तु आयात भएका छन्, जबकि देशका विभिन्न वनमा करोडौँको काठ त्यत्तिकै सडेर बसेको छ।
ए अर्ग्यानिक ट्युन चाहिँ आज खाने विचारमा छौँ अरे केटा हो।
ती सबै काठ प्रयोगमा ल्याउने हो भने स्वदेशको माग धानेर विदेशमा पनि निर्यात गर्न सकिन्छ। तर सरकारवालाहरूका हातमा पुग्दा कस्तुरीको बिना जस्तै बनेको छ वन क्षेत्र।
सल्किन्छ।
तथ्याङ्कगत रूपमा यहाँ प्रस्तुत गरिएको छ। आर्थिक वर्ष 81-82को चैत महिनामा काठ र यसका उत्पादनहरू
अर्ग्यानिक चिज खानलाई कहाँ सहिलो छ र साथी हो। यी
भनेर राजस्व र आयको गरिएको छ, जसमा इन्डियाबाट
यो चाहिँ अब माथि लेकमा हो। यस साथीहरूसित सट्ट इन्जोय गर्दैछौँ आज चाहिँ यो भातसित यो खाने विचारमा छौँ।
सय आयात 21,245, जर्मनीबाट 9,507, थाइल्यान्डबाट 20,501, मलेसियाबाट 27,361, म्यानमारबाट 64,874, गाबोनबाट 63,971, लाओबाट
मासु पनि छ, मासुभन्दा यो झन् राम्रो होला भनेर यो एकदम चाहिँ अर्ग्यानिक चिज हो है। आज चाहिँ रमाइलो हुनेछ है केटा हो।
भेनाले
सिस्नो खाँदैछ अब यी
4,096, भियतनामबाट
सिस्नो तिम्रो बनाएको हो।
सिस्नो टिपेको होइन, ल्याएको आफै।
64,827, भुटानबाट 4,307, अमेरिकाबाट 28,119, इन्डोनेसियाबाट
अझै
6,09,676 अनि चिनबाट
मासुलाई त्यो मासु नि आगो बोल्दैन त।
भएन आगो।
अघि एकछिन गरिदिएको, उठाइदिएको नि।
27,496, भारतबाट 25,23,022 काठ आयात भएको प्रस्तुत गरेको छ, जसमा कुल आयात
ल आजको चाहिँ हुँदैछ।
देउडुङ्गे देउडुङ्गे त्यतैबाट भन्दा नि ढाड गुर्जुरे त्यता खेल्ने कि
आमाले न पसेको रे पञ्चदुर्गा त्यो त त्यहीँ को भेटिएको रे ल।
ल ल थापिदेऊ।
मिठै खाने।
ल अर्को गाईलाई पनि थापिदेऊ, अर्को गाईलाई पनि थपिदेऊ। त्यो भान्जीको होटल त अलि चले खाना क्या, सिनो पकाउने नि मासु पकाउला।
अँ
ल केटाहरूलाई बोलाउँछु।
ल लैजा कान्छा, केटालाई बोलाउ त। मासु हालिहाल न, अलि नजिक ल्याऊ क्या, तिमीले लिएर हाल त, मासु हालिदेऊ अलि।
अलि त यहीँ त पहिला त्यति आराम गऱ्यो अहिले।
अँ।
अब हालिदिएको गाउँमा खाने बाटोमा हालिदियो।
लिएन।
त्यसलाई।